त्यो त हो, उहाँको धेरै लामो सोचाइले काम गर्ने अनि सबै नेताहरूसँग पनि राम्रो सम्बन्ध थियो नि राजा वीरेन्द्रको त सबै।
जस्तो ज्ञानेन्द्रमा चाहिँ खास समस्या कहाँ कहाँ थियो राजा ज्ञानेन्द्र?
अब के भने अब उहाँ एक त राजा हुन्छ भन्ने थाहा छैन, उहाँले अब त्यतापट्टि ध्यान नदिया पनि हुनसक्छ, नत्र अब यो बुद्धिमा त उहाँ पढाउँदै क्लास टिचर भन्छन्, अरू भाइभन्दा राजा वीरेन्द्रभन्दा पनि चाँडै क्याच गर्ने, त्यसको फरक भएन। तर अब एउटा समय पनि एउटा भनिन्छ नि कि रामचन्द्र भगवान त ऊ त भगवान भन्छन् सबै, उनलाई यो सुनको मृग हुँदैन भन्ने थाहा थिएन र, तर ऊ शिकार खेल्न गए, किनकि सीताको हरण हुनुपर्ने र रावणको वध हुनुपर्ने त्यो लेखिएको थियो भन्छन्। त्यही हो, समयको प्रभाव हो त्यो, मान्छेभन्दा पनि समयको प्रभाव। के भने त्यो बेला अलि अब हामीहरूले पनि, म पनि भन्छु, हामीहरूले पनि सल्लाह दिन नसकेका हो कि नत्र उहाँले यो वन सम्बन्धी ऊ थियो नि एउटा के महेन्द्र ट्रस्ट, श्री 5 महेन्द्र ट्रस्ट, त्यसको जिम्मा दरबारबाट पाएपछि त्यसलाई बडा राम्रो किसिमले चलाइदिएको थियो। फेरि भाषण शासन पनि राम्रै हुन्थ्यो। तर त्यो बेला परिस्थिति हो, अब त्यो सल्लाहकारहरू पनि जो हामीहरू नजिक सजिक थियौँ, हामीले उचित मूल्याङ्कन गर्न सकेनौँ कि त्यो पनि हुनसक्छ। अब फेरि त्यो त अब अहिले जो पावरमा भयो त्यसका कोटेरी जम्मा भइहाल्छ, उसले त्यो मेन मान्छेभन्दा पनि आफ्नो स्वार्थ बढी हेर्ने भइहाल्छ, त्यो परिस्थिति हो।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।